गाउनै पर्छ। बर्फीपुरको छहारीमा बन्दीपुरको यो टुडी खेलमा बन्दीपुर आयोजक समिति र सम्पूर्ण बन्दीपुरवासीबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागतम छ। छिमेक बजारमा गाउँमा कुनै पनि बाबु नानीहरू बच्चाहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई सहयोग गरेर, तिनलाई विद्यालय पठाएर, तिनलाई पढ्नमा प्रोत्साहन दिएर यही जुनीमा पुण्य कमाउने काम गरेर अरू अरू ठाउँमा पनि प्रसार हुँदै जाओस्।
आहा।
By the way, welcome back to Anil Thapa Magar YouTube च्यानलमा।
मलाई त चिन्नुहुन्छ।
त्यही भएर मैले यता फर्काइदिएँ क्यामेरा।
मामा गाइस त पुरा रेडी भए। सबजना नयाँ नयाँ खोइ।
म त पुरानै हो।
त्यस्तो भनेको थियो तर अर्कै मोड लियो कि।
बाफ्रे बाफ्रे। आमा।
मेरो त पुरानै हो सबै।
कताको सवारी हो सबैजना?
हामी चाहिँ यहाँ सबैजना जान निस्किँदैछौँ। जता को यति राम्री हो, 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 हो।
तपाईँको नन्दा।
मलाई त्यस्तै लागिरहेको थियो कि हेलो के साह्रो राम्रो राम्रो देखेको र। को यता फेरि यत्रो यत्रो दामी के यत्रो यत्रो देखेको तपाईँलाई हेर्नु।
यो हो म, यो हो मान्छे भाउजू।
हो र? होइन होला है।
यो म हो भाउजूको मोटी नन्द।
कता हो यस्तो लिएर?
अब यस्तो आफूले पाउने त्यस्तै हो, अब अरूलाई दिन जान लाग्यो, डेलिभरी गर्न जान लाग्यो। यो चाहिँ हाम्रो अर्डरको हो। यसरी म अब डेलिभरी गर्न जाँदैछु।
मैले दिएको होइन र? मैले दिएको होइन?
अरूको अर्डरलाई मैले दिएको।
Okay guys.
ए, कर्ली हराई? हराई हावाले हराइहाल्छ नि। साथीहरू, हामी चाहिँ अब यो गेटमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ हामी जम्मा हुँदैछ। ओ, कौन है, कौन है? देखो न, देखो न। Thank you, thank you. कौन है, के न?
मलाई चिने हो? सुजन दाइ।
कौन है, कौन है? देखो न, देखो न। हेलो, हेलो।
के भयो रे?
कता हो कि म त यहाँ त मान्छे देख्दिनँ।
मलाई चिने हो?
चिने छैन। ए, देखो न, जाम, जाम, जाम। यो सब हाम्रो टोली है साथीहरू, टोली ग्याङ त। ल, ल, हे, जाम, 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 जाम। टोली ग्याङहरू, टोली ग्याङहरू। आमामा, जाम, जाम, ए। ल, ए, साथीहरू, यो सबै हाम्रो टिम है, टिम।
ल है गाइजहरू, हामी चाहिँ बन्दीपुर आइपुगे। हामी बन्दीपुर आइपुगेर नि अब हिँड्दैछौँ। यता चाहिँ सुरु भइसक्यो। क्या? सेल्फी के छ? होइन, सेल्फी। अनि यता अगाडि हुन्छ हाम्रो भाइरल दिदी। भाइरल दिदी फन्क, मुसी दिदी फन्क भन्ने क्या। यिनीहरू फेरि जेलस होला है, आफूलाई भनेन भनेर अरे क्या चाहिँ नजेलस भन्नु न।
हामी त यसै भाइरल।
उस्तै। अनि यता नि छ। के भयो के तपाईँलाई मोटी दिदी? कोक त्यो गाउँछ खै दिनु म समात्छु। यो ठाउँ कस्तो राम्रो भन्न लाग्यो, गइसक्यो कि मोटी दिदीले गरेर। हो त। साथीहरू, भिड तपाईँहरूले अब चाहिँ भिड हेर्न सक्नुहुन्छ। खै परीहरू?
खै अनि म र बब्दा यहाँ परीहरूलाई खोज्दै हिँड्दै। हाम्रो सुरज काकालाई थकाइ लाग्दैछ अब त्यति हिँडेर आउँदा। थकाइ लाग्यो तपाईँलाई?
एकदम।
मोटो भएर के धेरै भेना। हाम्रो ह्यान्सी भेना, यता नि हाम्रो ह्यान्सी भेना हुनुहुन्छ।
ह्यान्सी भेना।
यता हाम्रो ह्यान्सी काका, अनि यता भयो हिरोइन साली भेना।
हजुर।
यता हाम्रो मनसा दिदी अनि हाम्रो प्यारी शान्ति दिदी। साथीहरू भिड छ ल। बुद्धे दाई, हेन्सी दाई, हाम्रो कृष्णा। यता हेर्न छिटो, कस्तो गोरो देखेछ कि। अनि दुईजना ब्युटी, यिनीहरूको कुरा छुट्टै छ कि।
कत्रो कत्रो देखेछ भनेर हेरेको।
राम्रो देखिन्छ अब पछाडि हेर्ने हो।
है। त झन् यस्तै राम्रो है।
ए एमपी लाइट बढ्यो कि, तर यता हेर्नु न, यता कस्तो राम्रो हेर्नु त। ए है, हाम्रो बेला त कस्तो राम्रो देख्यो है। ए आहा साह्रै
खतरा भेना। म स्पेसली मेरो भेनालाई खोज्दै थिएँ कि। गुरुङ जानुभयो भर्खरै। खोइ कहाँ? ऊ कपा।
तपाईँलाई दिदी हरायो भने टेन्सनमा।
भेना, म तपाईँसँगै बसिरहेको छु है भन्नु।
ए यता।
कल चाहिँ हान्ने ल, हानिहाल कल चाहिँ।
फेरि दिदीलाई फोन गर्नुपर्छ भन्नु न। अघि त भनेको होइन त्यसै।
दिदी भर्खरै यहीँ देखेँ मैले।
कहाँ? यहाँ? यहीँ?
मान्छेसँग आएर यहीँ आज त।
कहाँ? आज त भ्यालेन्टाइन डे हो कि। तपाईँको बुढीलाई किन नआएको? यहाँ सबै बुढी बुढी बुढा बुढी आयो यता मान्छे। तपाईँ भ्लग हेऱ्यो भने ढल्छ अहिले।
ए तपाईँको मेरो मोटीले बनाएको भ्लग।
बाइक र कार पार्किङ चाहिँ अहिले 5 बज्दै यति भइसकेको छ है।
ल ल जाउँ जाउँ जाउँ।
साथीहरू स्क्यान।
यता जानुहोस् है। क्युआर लास्टमा हुन्छ कि तपाईँको? चुरोट लाइटर भेपहरू।
ए, छैन छैन।
यताबाट छिटो हुन्छ। आउनु आउनु। चुरोट लाइटर भेप छ।
ओहो ल साथीहरू, अहिले हामी चेकिङमा छौँ। चेकिङमा सबैजना यता चाहिँ बोइजहरू रहेछ भने अर्को साइड चाहिँ गर्ल्सहरू रहेको छ। हामी अब छिर्दैछौँ।
टिकट स्क्यान गर्नु।
Thank you. ल हामी छिरिसकेका छौँ। हाम्रो टोलीहरू नानीहरू छिर्दै हुनुहुन्छ सबैजना गाइजहरू।
एकदम हजुर।
ओ माइजूहरू नमस्कार। ओ आमा दर्शन के हो यस्तो?
टोपी लगी माले।
कुनै रुपियाँ त?
1695।
खाट मलाई। हो साथीहरू, पुरा चाहिँ नेपथ्यको क्याप रहेको छ। ल ल ल ल, लगाउन लगाउने भए म त नलगाउने। ल यता फर्के त। ल यो चाहिँ सोहेल। ल प्योर देख्यो होला। टोपी चाहिँ माझ्यो होला क्या नम्के। मोटी त कस्तो राम्रो भइरहेको छ नि। बाफ्रे अट्छ त मान्छे यहाँ यति। ओ स्टेज चाहिँ त्यहाँ छ, मान्छे अट्छ त। हँ?
मान्छे अट्दैन कि?
है? हँ? कसले?
कसले?
ओके।
सोधे कसले?
ल सबैजना हामी छिरिसकेका छौँ। अब हामी जाँदैछौँ भित्र भित्र भित्र। 6 बजे त सुरै हुन्छ होला कि है? अनि
मान्छेहरू।
पुरा म्युजिक चलिरहेको छ, 42 मिनट छ, सबैजना रमाइलो गर्दैछन् यता।
7, 6, 5, 4, 3।
पनि आगमन भइसक्यो। कति छ ब्याग मान्छे पछाडि? बेसी रहेछ? हो? यति धेरैजना भइसकेको छ हेर्नु, आमामा मान्छे। बाफ्रे, हेर्न सक्नुहुन्छ तपाईँहरूले, आमामामा। 47, 45। Light, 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 light बलेको। 28 सेकेन्ड, 28 सेकेन्ड।
बरपिपलको छहारीमा, बन्दीपुरको यो टुँडिखेलमा, बन्दीपुर आयोजक समिति र सम्पूर्ण सम्पूर्ण बन्दीपुरवासीबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागतम छ। यो उकालो लागेको साँझ भए पनि मनासलु हिम श्रृङ्खलाको सुस्वागतम छ। मर्स्याङ्दी गङ्गाको स्वागतम छ। अनि बन्दीपुरको यो टुँडिखेलको प्राङ्गणको शीतल बरपिपलको स्वागतम छ। टाढा टाढाबाट सम्झेर यहाँहरूले बन्दीपुरवासीको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। यहाँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद छ। सुन्दर भावना लिएका आयोजकहरूको तर्फबाट फेरि एकपटक स्वागत गर्दै यहाँहरूलाई कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। दर्शकवृन्द, आज प्रेम दिवस। तपाईँहरूलाई देख्दाखेरि मैले हिजो मेरो कलेजको दिनहरू सम्झेँ, मेरो बैसको दिनहरू। कसैको प्रेम यदि बिछोड भएको रहेछ भने भावनामा सजाएर राख्नुहोला। कसैको अहिले हुन लागेको छ भने मिलाइदिनु होला। कसैको मिल्नेवाला छ भने छिट्टै मिल्नु होला। शुभ शुभ होस्। तपाईँहरूलाई यस्तै दिन, पुराना दिनहरूको सम्झँदै हामीले कलेजमा लेखेको पहिलो गीत यहाँहरूलाई स्वीकार।
एक दुईजना त अवश्य आउनुभयो होला। धेरै अगाडि बन्दीपुर आएको, त्यो बेलामा आउँदाखेरि एउटा यौवन हराएको, एउटा यौवन हराएको तरुण तरुणी जस्तो यो ठाउँ देखेर साह्रै माया लागेको थियो। बन्दीपुर यस्तो सुन्दर ठाउँ कसरी यस्तो उजाड देखियो भन्ने लागेको थियो। पछि अर्को पटक आउँदाखेरि हिँडेर आएँ, बन्दीपुरको उकालो हिँडियो, छातीबराको उकालो हिँडेर रामकोट आइयो, हिले खर्क गइयो, पानीमा बसियो। अनि यसरी हिँड्ने क्रममा यस्तो हेरेको, ओहो यो ठाउँ अब कहिले फेरि गुलजार हुने होला, इतिहासको यत्रो कालखण्ड बोकेको यो सुन्दर बजार फेरि कहिले सुन्दर होला भन्ने लागेको थियो। हेर्दा हेर्दै फेरि अर्को पटक फेरि आएको त बजारमा आएको एकजना भाइलाई भेट भयो। म खाजा खाँदै थिएँ अनि भाइलाई सोधेँ, भाइ तपाईँ कहिलेबाट आउनुभयो? दाइ म यहाँको एक वर्ष हुन लाग्यो, म चाहिँ कतारमा थिएँ पहिला, यस्तो लाग्यो अर्कोको देशमा बसेर अर्कोले भनेर त हुँदैन रहेछ नि, देश त आफैले बनाउनु पर्दो रहेछ। हाम्रा सिनियर दाईहरूले भन्नुभयो कि हामी अब बन्दीपुरलाई फेरि पुरानो एकदमै नयाँ स्वरूपमा ल्याउँदैछौँ, ल भाइ आउनु फेरि भन्नु। म आएँ दाइ, पैसा त थोरै छ तर म यहाँ खुसी छु भन्नुभएको थियो। अनि मैले स्याबास भनेर ताली दिएँ। फेरि आएँ, फेरि आएको त बन्दीपुर त कस्तो उज्यालो भएको, फुलहरू फुलले ढाकिएको। अनि झन् यसपालि आउँदाखेरि त यस्तो लाग्यो कि यस्तो लाग्यो, ओहो यो समुदाय भन्ने कस्तो रहेछ, कति राम्रो चिज रहेछ। अनि जो जसले यो असल कुरा, यो भावनालाई लिएर यो समुदायलाई विकास गरेर यो बन्दीपुरलाई यस्तो गुलजार बनाउनु भयो, ती भावनाहरू, ती विचारहरू, ती हातहरू, ती समुदायका मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सोध्नुभयो, तपाईँहरूले बनाउनु भयो, यो अहिले बन्दीपुर उदाहरण भएको छ। तपाईँहरूले गरेको काम नेपालका अरू अरू ठाउँमा पनि प्रसार हुँदै जाओस्। तपाईँहरूलाई हाम्रो सधैँ शुभकामना छ। अहिले बन्दीपुर एउटा गन्तव्य भएको छ, नआई नहुने। आज भ्यालेन्टाइनको दिन म यहाँहरूलाई फेरि यो प्रेम दिवसको दिनमा अर्को एउटा अनुरोध गरेँ, यस्तै बन्दीपुरमा आज धेरैजना मान्छे आउनु भएको छ र यो सुन्दर विचारहरू लिएर तपाईँको प्रेम सफल होस्, तपाईँको प्रेम सुखद होस्, तपाईँको जीवन सुखद होस्। रुकुमतिर लिएर जान्छु। ढोरपाटन पनि बडो उज्यालो भएको छ। लारा भएका ठाउँ, छाना हिमाल हाँस्ने ठाउँ, जहाँ लारा हिमाल, लारा तलमा छाना हिमाल हाँस्ने लारा, जहाँ हिमाल तिलो नदी बग्ने गर्छ। कर्णाली उहिले वैभवशाली थियो, असाध्यै सम्पन्न थियो, तर समयको कालान्तरमा के के भयो भयो, के के भयो भयो। कर्णाली असाध्यै सुन्दर छ, तर कर्णालीमा असाध्यै दुःख छ। पहिला पहिला हिँडेर धेरै दिन लाएर जानु पर्थ्यो, हिजो आज मोटर जाने भएको छ। त्यही भएर दुःख सुख आफ्नो साथीभाइ मिलाएर, साथी सङ्गीहरू मिलेर कर्णाली घुम्न जाउँ। हाम्रो नेपाली भाषा उत्पत्ति भएको ठाउँ हेर्न जाउँ र हामीले हाम्रो देश भ्रमण गरौँ। यहाँहरू एउटा उचाइको भाषामा लेखिएको रचेको टप्पाले सुनाउँछु। सौभाग्य पायौँ र विद्यालय जान पायौँ, केही सिक्ने के गर्ने अवसर पायौँ। शिक्षाको जति उज्यालो अर्को उज्यालो संसारमा केही पनि रहन्छ र अभाव जति गाह्रो संसारमा अरू केही पनि रहन्छ। त्यसैले आफ्नो टोल छिमेक बजारमा गाउँमा कुनै पनि बाबु नानीहरू बच्चाहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई सहयोग गरेर, तिनलाई विद्यालय पठाएर, तिनलाई पढ्नमा प्रोत्साहन दिएर यही जुनीमा पुण्य कमाउने काम गरौँ। आखिर जीवन भन्नु के रहेछ र बाँच्दा गर्ने काम। त्यही भएर आफ्नो ठाउँबाट सबैले मिलेर यो देश बनाउनुको लागि प्रोत्साहन गरौँ। योगदान दियो।
हेर्नु साथीहरू, गन दिँदै यस्तो बवाल आने है। आमामामा।
तनहुँमा आइएछ, चुट्का त गाउनै पर्छ। तनहुँमा त आइएछ, माया त लाउनै पर्छ। ओहो, यो ठाउँले कति माया लगाएको। ल बाबु, अब हाम्रो भाइले चाहिँ मजाले अब गिटारमा तपाईँहरूलाई चुट्का सुनाउनुहुन्छ।
एउटा छ। रातो र चन्द्र सूर्य त छ कि लास्टमा आउँछ।
त्यसो भए अब म त्यो साथीहरूको परिचय गराउँछु, हुन्छ? सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी ध्रुव। ध्रुव, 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 ध्रुव लामा। त्यस्तै अर्को साथी हुनुहुन्छ बेसमा सुबिन, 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 सुबिन शाक्य।
कृष्ण, कृष्ण,
त्यस्तै हाम्रो ध्रुवजी चाहिँ काठमाडौँबाट आउनुभएको, हाम्रो सुबिन चाहिँ पाटनबाट आउनुभएको, ललितपुरबाट। त्यसपछि आजको मादल हुनुहुन्छ भोजपुरबाट आउनुभएको शान्ति,
शान्ति, शान्ति,
शान्ति, शान्ति, शान्ति, शान्ति, शान्ति, कहिले पनि नरिसाउने।
शान्ति।
त्यस्तै हाम्रो किबोर्डमा, आजको किबोर्डमा हुनुहुन्छ मेरो भाइ, मेरो साथी, सुदूरपश्चिमाञ्चल बझाङबाट आउनुभएको, बझाङको चैनपुरबाट दिनेश, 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 दिनेश राज रेग्मी। त्यस्तै आजको गिटारमा हुनुहुन्छ हरिश, मेरो भाइ। रूपेन्द्रको बटौलीबाट आउनुभएको निरज, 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 तपाईँहरूको अगाध माया र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसरी माया गरिदिनुहुन्छ, सम्झिनुहुन्छ, बोलाउनुहुन्छ अनि हामी कलाकारहरूले गीत गाउन पाउँछौँ। नेपाली सङ्गीत, गीत सङ्गीतलाई यसरी नै माया गरिराख्नुहोस् है। तपाईँहरूले माया गर्नुभएको धेरै धेरै धन्यवाद। दर्शकवृन्द, विभिन्न जात जाति र विभिन्न भाषा भाषीको मान्छेहरू बसेर, विभिन्न प्रान्तबाट आएका मान्छेहरू बसेर बन्दीपुरको यो प्राङ्गणमा, आँगनमा हामी आज गीत सुनिरहेछौँ, बजाइरहेछौँ, नाचिरहेछौँ, गाइरहेछौँ, रमाइरहेछौँ। हाम्रो देश नेपाल पनि यस्तै विभिन्न जात जाति र विभिन्न भाषा भाषीहरूको सङ्गम थलो हो। हिजो कोही उत्तरबाट आए, कोही दक्षिणबाट आए, कोही पूर्वबाट आए, कोही पश्चिमबाट आए, अनि यो देशलाई हाम्रो पुर्खाहरूले गुलजार बनाए। हामी नेपाली भएर बाँच्यौँ यहाँ। त्यसपछि मैले यहाँहरूलाई अनुरोध गरेँ, हामी साना साना टुक्रामा विभक्त भएर होइन, हामी एक्लै सिङ्गो नेपाली भएर बाँच्नुपर्छ। हाम्रो एकतामा फुटाइ ल्याउने, फुटाउन खोज्ने कसैले पनि दुस्साहस नगरोस्। दर्शकवृन्द, अब छिट्टै देशमा चुनाव हुँदैछ। तपाईँहरू कतिजना चाहिँ भाइ बहिनीहरू भर्खरै पहिलो पटक चाहिँ इलेक्सनमा जाँदै हुनुहुन्छ। मैले अनुरोध गरेँ यो प्राङ्गणबाट, यो मञ्चबाट कि जति गाह्रो भए पनि, अप्ठ्यारो भए पनि, अल्छी लागे पनि, मोबाइलमा झुन्डे पनि, गीत सुनेर बसे पनि, नाचेर बसे पनि, त्यो दिनमा दुःख गरेर पनि कष्टै सहेर भोट हाल्न जानुहोला। अनि आफ्नो मताधिकारको प्रयोग गर्नुहोला। अनि एउटा योग्य र असल नागरिकको के कर्तव्य निभाउनुहोला। दर्शकवृन्द, आउनुहोस्, अब शुद्ध एउटा नेपाली झ्याउरे गीत प्रयोग गर्नु। यो रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ, यो रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ। यो रातो र चन्द्र सूर्य झन्डाका निम्ति हाम्रा पुर्खाहरूले इतिहासको कालखण्डमा धेरै धेरै बलिदान दिएका छन्। यो रातो र चन्द्र सूर्य झन्डालाई उनले कहिले पनि झुक्न दिएन र हामीले पनि झुक्न दिनु हुँदैन। जबसम्म संसार रहिरहला, जबसम्म मानव पृथ्वीमा रहन्छ, तबसम्म जन जनको मनमा यो रातो र चन्द्र सूर्य झन्डा फहराइरहन्छ। हिमालको टाकुरामा यो फहराइरहन्छ। भोलि तपाईँ हामी नहुन सक्छौँ, हुँदैनौँ, अवश्य हुँदैनौँ, तर यो रातो र चन्द्र सूर्य र नेपाल रहिरहन्छ। आउनुहोस्, यो रातो र चन्द्र सूर्य झन्डाको
फरफरामा।
दर्शकवृन्द, बिस्तारै बिस्तारै आउनुभएको थियो। बिस्तारै बिस्तारै ट्राफिक नियमहरू पालन गरेर, अनुशासित भएर आएको जस्तै आफ्नो घर गन्तव्य फर्कनु होला। तपाईँहरूले दिएको माया सम्झना लिएर छातीभरि हृदयभरि लिएर जाँदैछौँ। खुसी भएर बस्नु होला।
यस्तो बवाल बनाउने कार्यक्रम चाहिँ।
बन्दीपुर फेरि फेरि आइन्छ, पटक पटक आइन्छ। यसपालि हिमाल हेर्न पाइएन, त्यही भएर अर्को पटक आउनु भनेछ, अर्को पटक फेरि आइन्छ।
फाइनली कन्सर्ट सकिसकेको छ, एकदमै रमाइलो भयो। आमामा साथीहरू, यस्तो रमाइलो भयो।
आमामा, कस्तो लाग्यो?
रमाइलो भयो।
रमाइलो लाग्यो? हँ? आमामा, एकदम बबाल। म फर्स्ट टाइम हो, म त पुरा यस्तो लाइभ कहिले नै हेरेको थिएन।
यता चाहिँ नि S4 टिमको फोटोसुट हुँदैछ।
फोटो हान्नु।
ओहो, S4 टिमको फोटोसुट हुँदैछ साथीहरू। कति वर्षपछि हो? ओहो, 2 वर्षपछि। ल साथीहरू, राम्रो आछ? ल यता क्यामेराम्यान हुनुहुन्छ। ल ल ल, यता पनि है। आज केडे रे।
रमाइलो भयो एकदम। One of my favorite band अनि त्यसपछि सिङ्गर अमृत गुरुङ।
यस्तो फ्ल्याङ्की स्टाइल छ, फुपूलाई दिएन होला।
फर्स्ट टाइम इन्जोय गरेको मैले यार,
तपाईँलाई कस्तो लाग्यो?
एकदमै घन्टी लाग्यो।
जाम है, सिटी बज्यो है, सिटी बज्यो, जाम, सिटी बज्यो, जाम, सिटी बज्यो, सिटी बज्यो।
ल ल ल, जाम, जाम, जाम।
होइन, कपडा ह्यान्ड साइड गर्ने हो कि ह्यान्ड साइड? दिदीको त।
ल खिच्दै खिच्दै।
साथीहरू, एकदमै रमाइलो भयो।
दिदी, म तपाईँको बिग फ्यान।
हो र?
हो नि।
साथीहरू, हामी चाहिँ नि सकेर अब सबैजना जाँदैछु।
म म्यार किन्छ बरु फिटा चप्पल भेमरा खाउला क्या।
हो, झन् हिल छ इटा छामी क्या।
हो कि साथीभाइहरू, फिटा चप्पल लाएर आयो हुन्छ 100 रुपियाँको चप्पल च्वापा नि नाच्ने।
फोटो खिच, फोटो फोटो।
ल ग्रुप फोटो खिच।
भइरहेछ, फोटो सेसन भइरहेछ। Left, right, left, left, right, left. Left, right, left, left, right, left, left, right, left. कस्तो छ है?
हाम्रो
गाडीपछि जे होस्, राम्रो राम्रो गीत बजिरह।
ए सरर माया।
अहा।
ड्राइभर दाइ मन पर्यो मलाई लैजाऊ न।
ल अहिले थोरै भयो क्या। ए सबभन्दा ठुलो मान्छे अगाडि रहेछ। तेरो अहिलेसम्म लाइनमा हिँड्न छोडेको छैन कि बाफेरू, यता त यति धेरै जान्छ। रमाइलो, एकदम रमाइलो छ। अहिले चाहिँ हामी फर्किसकेका छौँ। अहिले लगभग भिड चाहिँ धेरै अलिक कम भइसकेको छ। अहिले धेरै यता आइसकेका छौँ हामी। अब एकैछिनमा हामी अब बजार एरिया घुम्छौँ। पार्किङबाट निकाल्नको लागि धेरै टाइम लाग्छ, त्यही भएर त्यसको समयको युटिलाइज गर्छौँ हामी। एकछिन तपाईँहरूलाई बन्दीपुर बजार घुमाउने नै छौँ हामी, जोडिराख्नु होला। हेर्नु त साथीहरू, आमामामा यति भिड छ बन्दीपुर बजार, यति भिड छ। हेलो गाइज, रेलगाडीलाई कोइला चाहियो हो?
स्टेसन आइपुग्यो। अब फेरि अर्को डेस्टिनेसनमा जाने बेला चाहिन्छ।
बाफ्रे।